साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ जीके स्टडी च्यानलको यो भिडियोमा। आज हामीले चाहिँ प्री टेस्ट अथवा सङ्गठित सङ्घ संस्थाहरूको चाहिँ पूर्व योग्यता परीक्षा कहिले हुने अथवा चाहिँ विभिन्न ब्याङ्कहरू, हाम्रो चारवटा राष्ट्रिय ब्याङ्कहरूको चाहिँ, चारवटा सरकारी ब्याङ्कहरूको चाहिँ इक्जाम कहिले हुने अथवा चाहिँ विभिन्न सङ्गठित संस्थाका इक्जामहरू चाहिँ कहिले हुने, सुरुमा चाहिँ प्री टेस्ट, त्यसपछि अन्य सङ्घ संस्थाहरूको चाहिँ इक्जाम कहिले हुने त भन्ने विषयमा यो भिडियो लिएर आएका छौँ। यो आशा छ यहाँहरूले अन्त्यसम्म हेरिदिनुहुनेछ र मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने आशाका साथ यो भिडियो लिएर आएका छौँ। र थालिहालौँ, भिडियोतर्फ अगाडि बढौँ। र सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो चाहिँ सहायक द्वितीय श्रेणी खरिदार वा सोसर वा चौथो तह वा सोसर पदको एकीकृत पूर्व योग्यता परीक्षा भनेको चाहिँ प्री टेस्ट इक्जाम चाहिँ कहिले हुने त सङ्गठित संस्थाको, जस्तो लोकसेवाले अस्ति नै नोटिस निकालिसक्यो, यहाँलाई जानकारी छ नै होइन। सबै सङ्घ संस्थाको एउटै चाहिँ तपाईँले फोर्थ लेभलको चाहिँ एउटै तपाईँले पूर्व योग्यता परीक्षा दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ अर्को ब्याङ्कको अथवा चाहिँ अन्य सङ्घ संस्थाको चाहिँ सेकेन्ड पेपर तपाईँले दिन पाउनुहुन्छ भनेर चाहिँ यहाँहरूले यो जानकारी पाइसक्नु भएको छ। र अब प्री टेस्टको इक्जाम चाहिँ कहिले हुन्छ त भन्ने सम्बन्धमा चाहिँ यो विशेष गरेर भिडियो रहेको छ। र यहाँ तपाईँले फर्स्टमै देख्न सक्नुहुन्छ, सहायक द्वितीय श्रेणी खरिदार वा सोसर वा चौथो तह वा सोसरको एकीकृत पूर्व योग्यता परीक्षा हुन्छ। तपाईँको विज्ञापन वा सूचना प्रकाशन चाहिँ साउनको पहिलो बुधबार हुने भनिएको छ, अथवा चाहिँ यही साउनको चाहिँ फर्स्ट बुधबार रहेको छ साथीहरू। आज चाहिँ हाम्रो थर्सडे भइहाल्यो, आज 1 गते थर्सडे हो भने अब आउने बुधबार चाहिँ तपाईँको विज्ञापन प्रकाशन हुन्छ। त्यसमा तपाईँले फर्म भरिसकेपछि तपाईँको लिखित परीक्षा चाहिँ असोजको पहिलो शनिबार हुन्छ। फर्स्ट लिखित परीक्षा चाहिँ तपाईँको कहिले हुन्छ त भन्दाखेरि प्री टेस्टको इक्जाम असोज पहिलो शनिबार, विज्ञापन प्रकाशन चाहिँ साउनको पहिलो बुधबार र लिखित के अरे परीक्षाको नतिजा चाहिँ तपाईँको असोज या कार्तिकमा हुन्छ। अब अन्यको चाहिँ साथीहरू, अब ब्याङ्किङ तयारी गर्ने साथीहरूको चाहिँ, ब्याङ्किङ तयारी गर्ने साथीहरूलाई विशेष लक्षित यो भिडियो रहेको छ। अब नेपाल राष्ट्र ब्याङ्कको कहिले खुल्ने त विज्ञापन भन्ने धेरै जिज्ञासा रहेको थियो साथीहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, विज्ञापनको सूचना प्रकाशन चाहिँ साउन भदौमा हुने भनेर भनिएको छ। साउन भदौमा हुन्छ तपाईँहरूको साथीहरू विज्ञापन प्रकाशन चाहिँ। लिखित परीक्षा तपाईँको असोज कार्तिकमा हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्क पदपूर्ति किसिम खुल्ला, प्रतिशत निर्धारण चाहिँ तपाईँको साउनमा हुन्छ, कति प्रतिशत खुलाउने भनेर। त्यसपछि विज्ञापन साउन भदौमा हुन्छ, त्यसै गरेर लिखित परीक्षा असोज कार्तिकमा हुन्छ र नतिजा प्रकाशन चाहिँ तपाईँको मङ्सिर पुसमा हुन्छ। अब जाउँ कृषि विकास ब्याङ्क, जस्तो 81-82को त गरिसक्यो भने अब चाहिँ 82-83मा कृषि विकास ब्याङ्कले कहिले खुलाउने त? यसको चाहिँ डेट एउटै रहेको छ साथीहरू। कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ एउटै समयमा खुलाउने भएको छ। मङ्सिर पुसमा चाहिँ विज्ञापन खुलाउँछ। तपाईँको रिटन इक्जाम चाहिँ फागुन, माघ या फागुनमा हुन्छ भने नतिजा प्रकाशन चाहिँ चैत र वैशाखमा हुन्छ साथीहरू। ध्यान दिएर हेर्नुहोला, कृषि विकास ब्याङ्क लिमिटेड, नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्क। र यो दुईटा ब्याङ्कले चाहिँ 81-82को खुलाइसकेको छ। र अब 82-83मा चाहिँ यो दुईटा ब्याङ्क, दुईटा अथवा तिनटै ब्याङ्कको भनौँ न, मङ्सिर पुसमा विज्ञापन हुन्छ, माघ फागुनमा चाहिँ इक्जाम हुन्छ र चैत वैशाखमा तपाईँको नतिजा अथवा रिजल्ट चाहिँ प्रकाशित हुन्छ। र अन्य सङ्घ संस्था अब राष्ट्रिय बिमा कम्पनी लिमिटेडको चाहिँ फागुन चैतमा विज्ञापन खुल्छ, वैशाख जेठमा चाहिँ लिखित परीक्षा हुन्छ र जेठ असारमा तपाईँको नतिजा आउँछ। र सङ्गठित संस्थाहरू कति छन् त भन्ने यहाँहरूलाई जानकारी नहुन सक्छ। सङ्गठित संस्था भनेको यी सबै सङ्गठित संस्था हुन् साथीहरू, जस्तो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भयो, कालीमाटी तरकारी फलफुल विकास भयो, नेपाल आयल निगम भयो होइन, गोरखापत्र संस्थान, नेपाल धितोपत्र बोर्ड, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, सांस्कृतिक संस्थान, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र जस्ता अनेकौँ जुनमा चाहिँ नेपाल सरकारको लगानी रहेको छ, नेपाल सरकारको स्वामित्वमा रहेको छ, ती सबै सङ्घ संस्था चाहिँ हाम्रो के हुन् त भन्दाखेरि सङ्गठित सङ्घ संस्था हुन्। र यी सबैको फोर्थ लेभलको लागि चाहिँ तपाईँले एउटै इक्जाम दिनुपर्ने हुन्छ। र त्यो इक्जाम दिइसकेपछि तपाईँले अब त्यो संस्थाले चाहिँ विज्ञापन खुलाउँदा तपाईँले फेरि फेरि प्री टेस्ट तपाईँले दिइरहनु पर्दैन। तपाईँले सिधै अब सेकेन्ड पेपरको तयारी गर्दा हुन्छ साथीहरू। तपाईँ यति धेरै छन्, हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ सर र तपाईँको यति धेरै चाहिँ हाम्रो सङ्गठित संस्थाहरू रहेका छन् र तयारी राम्रोसँग गर्नुहुन्छ यहाँले भन्ने पनि आशा लिएर आएका छौँ। र प्रि टेस्ट त हाम्रो साउनको बुधबार तपाईँको के भन्छ विज्ञापन हुन्छ र त्यसै गरेर असोजको पहिलो शनिबार लिखित परीक्षा हुन्छ र असोज कार्तिकमा यहाँहरूको नतिजा प्रकाशन हुन्छ र यहाँहरूले बेजोड आफ्नो तयारीलाई लैजानु होला, होइन, एकदम बलियो आफ्नो तयारीलाई बलियो बनाउँदै लैजानु होला भन्दै हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि नमस्कार।